दोलखा जिल्लाको एक शान्त गाउँ जहाँ जीवन बिस्तारै बगिरहेको थियो, तामाकोशी नदी जस्तै। तर विक्रम सम्वत 2052 सालको एक रात सबै कुरा बदलियो। त्यो रात ५ जनाको एउटा परिवार हावा जस्तै गरी हरायो। बुबा मेलाबाट फर्किएपछि पुरै परिवार रातमा खानाको लागि जुटेका थिए। बुबा, आमा, दुई छोरी र एक छोरा। सबै सामान्य नै थियो। घरको ढोकाबाट उज्यालो बाहिर छरिरहेको थियो। सबै नर्मल नै थियो, जसरी कि अन्य रातहरूमा जस्तै। तर बिहान त्यो घरभित्र कोही थिएन। ढोका खुल्लै थियो। भित्रका थाल भाँडामा आधा खाना बाँकी थियो। सबैजना मानौ अचम्म बिलाएको जस्तो, बिना कुनै सङ्केत, बिना कुनै आवाज। छिमेकीहरू डराए र उनीहरूले प्रहरीलाई खबर गरे। जङ्गल खोतले, नदी किनार सबै छाने, तर कहीँ पनि के भयो भन्ने कुनै पनि पोइन्ट पाइएन। केही दिनपछि तामाकोशीमा एक अज्ञात टाउको भेटियो, तर त्यो कसको थियो पुष्टि गर्ने कुनै तरिका थिएन। त्यो बेला डिएनए परीक्षण सामान्य कुरा थिएन, त्यसैले रहस्य अझै बल्झिँदै गयो। अनि सुरु भयो अट्कलबाजीको सिलसिला। कसैले भन्यो यो त तान्त्रिक बलिको केस हो, यो त भगवानले हो, यो त देवताहरूको लागि तान्त्रिक तरिकाले उनीहरूको बलि दिइयो भनेर कसैले अड्कलबाजी गरे भने कसैले यो त मानव बेचबिखनको केस हो, यहाँका मानिसहरूलाई बेचियो भनेर भने, कसैले यो त आत्माको असर हो भन्ने कुरा गरे। तर कसैले ठोस प्रमाण देखाउन सकेनन्। केही वर्षपछि सोही घरमा अर्को परिवार बस्न गयो। तर उनीहरूले राति सुन्न थाले चिच्याउने आवाजहरू, ढोका आफै खुल्ने र कसैले साससँगै बोलिरहेको महसुस गर्ने। आखिर त्यो परिवार पनि भागेर गयो। आज त्यो घर त्यस्तै सुनसान छ। गाउँका मान्छेहरू अझै पनि बेलुकातिर त्यतातिर जान डराउँछन्। कसैले त्यो घरतिर आँखा पनि चियाउँदैनन्। 2052 सालको त्यस्तो रात अझै पनि रहस्यमयले ढाकिएको छ। परिवार कतै हराए कि हराइएका थिए भन्ने जवाब कसैसँग छैन र प्रश्नहरू अझै जिउँदै छन्। के तपाईँले यो रहस्य सुल्झाउन सक्नुहुन्छ? यो रियल घटना तपाईँलाई कस्तो लाग्यो? यो विषयमा तपाईँले के सोच्नुहुन्छ? जस्ताको त्यस्तै कमेन्टमा कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनुहोला। धन्यवाद।